नमस्कार साथीहरू, आज फेरि एउटा भूतको कथा लिएर तपाईहरूको माझ आइपुगेको छु। यस्तै रोचक वा भूतको कथाहरू सुन्ने इच्छा भए कृपया नेपाली टेल्स च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। मेरो नाम सुमेश हो र म तेह्रथुमको बासिन्दा हो। यस्तै 47 सालतिरकै कुरा होला। त्यो बेला म विराटनगरको महेन्द्र मोरङ क्याम्पसमा अध्ययन गर्थे। विद्यार्थी जीवनको बेला थियो। घरबाट टाढा भाडामा बसेर पढ्ने बेग्लै मजा पनि थियो। मुनालपथ भन्ने ठाउँमा एउटा कोठा भाडामा लिएर बस्थे। विराटनगरमा बस्दा मलाई याद भएको दुई घटना छ जुन भूत प्रेतले मलाई तर्साएको थियो। एउटा घटना त म बसेको कोठामा, जुन मलाई नै धेरै महिनापछि थाहा भयो कि म बसेको कोठामा केही सुनिने आवाज त्यो मलाई तर्साको आवाज रहेछ। गाउँ घरमा सुनेको थिए भूतले तर्साउँछ भनेर, तर थाहा थिएन कि यसरी तर्साउँदो रहेछ भनेर। र अर्को घटना चाहिँ प्रत्यक्ष भूतसँग आफैले केही समय बिताएको। यो घटनापछि भने मलाई भूत प्रेतप्रति विश्वास र भयानक डर लागेर आउन थाल्यो। अब लागौं पहिलो घटनाको अनुभवतिर। म मुनाल पथमा एउटा टिनको छाना भएको घरमा बस्थे, जुन घरमा अर्को अझै एउटा कोठा थियो। म चाहिँ एउटा कोठामा बस्थे भने अर्को कोठामा एकजना कान्छा दाई भन्ने बस्थे। सबै सामान्य नै थियो। त्यो हामी बसेको घरभन्दा पछाडि एउटा सानो पर्खाल थियो र पर्खालको पल्लोपट्टि टाँसिएको अर्को हामी बसे जस्तै टिनको छाना भएको घर थियो, जुन अर्कै कम्पाउन्डमा पर्थ्यो। पल्लो त्यो घरबाट राति राति आवाज आउँथ्यो। कहिले काहीँ राति उठ्दा सुन्ने गर्थे, तर वास्ता हुँदैन थियो। त्यस्तै नै चलिरहेको थियो। एक दिन त्यो पल्लो कम्पाउन्डको घरबेटी दाजु, उहाँ र म कहिलेकाहीँ एउटै रक्सी पसलमा भेट हुन्थ्यो। उहाँले कुरै कुरामा त्यो हामी बसेको घरको पछाडिको कोठा उहिलेदेखि खाली छ, भाडाको लागि कोही विद्यार्थी छ भने भन्नु है भनेर भन्नुभयो। म एकछिन अक्क न बक्क भए अनि सोधे, त्यहाँ कोही बस्दैन र दाई? कहाँ कोही बस्छ, 2 वर्ष अघिबाट खाली छ, पहिला एउटा गुरुजी बस्थे भने ती दाईले। म एकछिन गहिरै सोचमा पुगे। त्यस दिनको राति मैले अर्को कोठामा बस्ने कान्छा दाईलाई नि सोधे, दाई तपाईँले आधा रातमा त्यो पल्लो घरबाट आउने आवाज सुन्नुहुन्छ? दाईले कहिले काहीँ सुन्छु, किन के भयो र भन्नुभयो। त्यो कोठामा त कोही बस्दैन हरे, त्यहाँको घरबेटी दाईले भनेको। भनेपछि त्यो दाईले मुस्कुराउँदै भन्नुभयो, होइन होला, त्यत्रो आवाज आउँछ। कान्छा दाईलाई नि पत्यारो लागेन र लाग्ने कुरा नि थिएन, किनभने राति 11 बजेपछि त्यो कोठामा कोही मान्छेले खाना पकाए जस्तो सुनिन्थ्यो। मटितेलवाला स्टोभ बालेर सिलौटामा मसला पिसेको आवाज आउँथ्यो। मलाई र कान्छा दाई दुवैलाई लाग्थ्यो पल्लोपट्टि बस्ने मान्छे सायद कामबाट राति आएर खाना पकाएर खान्थ्यो र सुत्थ्यो होला। अनि त्यो रात नि मैले नसुती सुने र त्यही आवाज फेरि पनि आयो। मानिस नहुने त कुरै थिएन। त्यो घरबेटी दाईले रक्सी खाएर हावा कुरा गरे जस्तो लाग्यो र भोलिपल्ट म पल्लो घर गए अनि ती घरबेटी दाईलाई भने, तपाई भाडावाला मान्छे खोज्दै हुनुहुन्छ, तर तपाईको कोठामा जहिले राति कसैले खाना पकाएर खान्छ, के हावा कुरा गर्नुहुन्छ दाई भने मैले। घरबेटी दाईले मलाई त्यो कोठा खोलेर नै देखाउनु भयो। म छक्क परे। कोठामा केही नै थिएन, माकुराको जालो र फोहोर बाहेक। अनि मलाई रिङ्गाटा लागे जस्तै भयो र दाईलाई सोधे, के भएको दाई, हाम्रोतिरबाट त राति राति खाना पकाएको जस्तो सुनिन्छ नि?
त्यसपछि त्यो दाइले त्यस कोठाको वास्तविकता भने अनि मेरो होस नै उडेर गयो। 3 वर्ष अघि एउटा गाडी चलाउने गुरुजीलाई त्यो कोठा भाडामा दिनु भएको थियो हरे। जहिले राति राति आउँथ्यो। मान्छे ठिकै नै थियो, तर अत्याधिक रक्सी पिउने बानी थियो र कोठामा बहास्यै रक्सी नै गनाउँथ्यो हरे। एक दिन त्यो मान्छे काममा नै गएनछ र उसलाई खोज्दै दिउँसो मान्छेहरू आउँदा कोठाभित्रबाट नै लगाएको थियो र ढोका धेरै बेरसम्म नखोलेपछि ढोका फुटाउनु पर्यो। फुटाएर भित्र हेर्दा मरिसकेको थियो हरे। कोठामा खाली ग्यालेन थियो, धेरै रक्सी पिएर नै मरेको भन्थे सबैले। अनि त्यसपछि त्यो कोठा फेरि भाडामा लगाउन खोज्दा कोही बस्न मानेनन् र पछि एउटा मान्छे बस्न थालेको थियो, तर त्यो नि एक महिना नपुग्दै बिरामी भयो अनि कोठामा तर्साउँछ भन्दै कोठा छोडेर गयो भन्दै मलाई ती घरबेटी दाइले कुराहरू सुनाउनु भयो। सायद त्यो मान्छेको आत्मा त्यही कोठामा नै भट्किएको होला र हामीले राति राति जे सुन्थ्यौं त्यो सायद त्यही मानिसको अन्तिम क्रियाकलाप थियो कि त्यो कोठामा। भगवानले मात्र जान्नुहुन्छ होला यस्तो कुरा। अनि त्यस दिनपछि मलाई यो भूत प्रेत भन्ने चिजमा अलि विश्वास लाग्न थाल्यो, तर डर भने त्यस्तो लागेन। त्यसैले पनि मैले त्यो छोड्नु पर्ने कोठा छोडिन। तर फेरि भाग्यले अर्कै भयानक कुराको अनुभव दिने वाला नै थियो, जुन मैले कल्पना पनि गरेको थिइनँ। मेरो दोस्रो घटना। गाउँबाट आएको म सिनेमा भनेपछि मलाई धेरै नै रोमाञ्चक अनुभव लाग्दथ्यो। सिनेमा हेर्ने धेरै सोख राख्थे। साथीभाइहरूसित सिनेमा हेर्न मौका मिल्यो कि म गइहाल्थे। विराटनगरको बजार क्षेत्रमा थियो एउटा सिनेमा हल, जलजला हल। एक दिन हामी सबै साथीहरू सिनेमा हेर्न जाने निर्णय गरिम। काम सकेर खाना खाएर रातिको 9 बजे हल जाने निदो गरियो र हाम्रो त्यस दिन योजना अनुसार नै बित्यो। अनि हामी गएर सिनेमा हेरेर हलबाट बाहिर निस्किम। धेरै रमाइलो अनुभव भयो हामीलाई। रातिको 11:30 बजेको थियो होला। हामी 4 जना साथी थियौँ। 4 मध्ये 3 जनाको कोठा नजिकै बजारमै थियो र उनीहरू हिँडेर गए। मेरो कोठा भने धेरै नै टाढा थियो। हलबाट निस्किएर सबै आआफ्नो बाटो लागे। एकैछिनमा सबै सुनसान भयो। सिनेमा हेर्नेहरूको हुल अँधेरो रातमा हराउँदै गयो। अब भने म एक्लै अँधेरो बाटोमा हिँड्दै थिएँ। हिँडेर जान धेरै नै समय लाग्ने थियो मलाई। बाटो सुनसान थियो अनि कोही पनि थिएन। एक्लै हिँडिरहेको थिएँ। अचानक एउटा चुई चुई कराउँदै गरेको आवाज आयो। मैले फर्किएर हेरे, अँधेरो बाटोमा एउटा रिक्सा म भएतिर आउँदै रहेछ। त्यही रिक्सा कराउँदै थियो चुई चुई गर्दै। मलाई हिँडेर जान त मन थिएन, कोठा पुगेर सुतिहाल्न पाए हुन्थ्यो भन्ने लागेको थियो। त्यही बेला रिक्सा आएको देखेर म खुसी भए र मैले रिक्सावालालाई सोधे, मुनालपत जाने हो दाई? रिक्सा म भएतिर आएर रोकियो अनि म त्यस रिक्सामा चढे। रातिको अँधेरोमा चुई चुई कराउँदै चिसो मौसममा त्यो रिक्सा मलाई लिएर हिँडिरहेको थियो। मैले रिक्सावाला दाईलाई सोधे, दाई कहाँ हो घर? यति रातिसम्म रिक्सा चलाउनु हुँदो रहेछ, धन्न सुविधा नै भयो मलाई भने। तर त्यो रिक्सावालाले केही बोलेनन्। त्यो रिक्सावालाले टाउकोदेखि जिउसम्म कालो सल ओढेको थियो र सेतो धोती लगाएको थियो अनि निरन्तर खुट्टाले पाइडल हानेर रिक्सा कुदाइरहेको थियो। सुनसान सडकमा त्यो रिक्साको चर्को चुई चुई आवाज भने आइरहेको थियो। बजारबाट हाइवेतिर जानु पर्ने थियो मुनालपत जानको लागि, तर रिक्सा निरन्तर सिधा बाटो नै गइरहेको थियो।
मैले दाई मुनाल पथ त थाहा छ नि भनेर सोधे। फेरि केही बोलेनन् ती रिक्सावालाले। अनि फेरि हाइवेतिर मोडिने बाटो आयो र मैले दाई यता देब्रेतिर हिँड्नुस् भने, तर केही प्रतिक्रिया नदिई निरन्तर रिक्सा कुदाई सिधा नै गइरह्यो। अब अझै अर्को मोड नि आउन बाँकी थियो। मैले सोचे त्यतैबाट मोड्लान्, तर मनमा कुराहरू खेल्दै थियो, कस्तो अचम्मको मान्छे रहेछ, केही बोल्दैन भनेको नि मानेन, रातिको समय कतै भूत त होइन। अनि मैले ती मान्छेलाई ध्यान दिएर हेर्न थाले। अँधेरो थियो, केही देख्नु थिएन। अलि अलि उज्यालो भएको ठाउँमा झट्ट मैले त्यो मान्छेको हाततिर हेर्दा भुत्ला नै भुत्लाले भरिएको थियो। त्यो देखेर मेरो हालत नै खराब भयो। मलाई डर लाग्न थाल्यो, मेरो बोली नै निस्किन छोड्यो। त्यसपछि त्यो मान्छे देब्रेतिर फर्कियो अनि मैले त्यसको अनुहारतिर हेरे। कालो अँधेरो केही नभएको अनुहार, सायद अनुहार नै थिएन त्यसको। त्यो देखेपछि म झन झस्किए। म अलि अलि बिस्तारै काम्न थाले। जिउ हात खुट्टा मेरो नियन्त्रणबाट बाहिर गयो, बेहोस हुन्छु जस्तै भयो। त्यसपछि केही सोचिन र एक्कासी रिक्साबाट हाम फालेर गल्लीतिर भागे। म भागे पनि त्यो रिक्सा निरन्तर कुदेर सिधा आफ्नो दिशातर्फ नै गयो। दशा टरे जस्तो भयो मलाई, तर डर भने लागि नै रहेको थियो। मैले विश्वास नै गर्न सकेको थिइनँ कि मसँग त्यस्तो भयो भनेर। अनि एकछिन कुदेपछि म हाइवे आइपुगेको थिएँ र बिस्तारै हिँड्न थाले। तर फेरि एक्कासी त्यही चुई चुई आवाज आयो अनि पछाडि फर्किएर हेरे, त्यही रिक्सा आउँदै रहेछ। मेरो होस उडेर गयो, मलाई नछोड्ने रहेछ आज सोच्दै म फेरि जोडले नै कुद्न थाले। अनि अलि पर पुगेर मैले फर्किएर हेरे, तर त्यो रिक्सा त्यहाँ थिएन, एक्कासी गायब भयो। अब मलाई त्यो अन्धकार रातमा एक्लै बाटोमा के गर्ने नगर्ने अक्क न बक्क भएर बाटोमै बसे। मुटुमा डरको सीमाले पार गरिसकेको थियो। आफूलाई सम्हाल्दै जसोतसो उभिए र फटाफट हिँड्न थाले। केही बेर अघि हिँडेपछि देब्रेपट्टिको गल्लीबाट फेरि त्यो रिक्सा चुई चुई आवाज गर्दै अचानक हाइवेतिर आयो। मेरो आज अन्तिम दिन नै रहेछ, मलाई नछोड्ने नै रहेछ यसले भनेर म अर्धचेत अवस्थामा पुगे। कानमा त्यो आवाज चर्को हुँदै थियो, दिमागले काम गर्न छोडिसकेको थियो। तर धन्न भगवानकै कृपा हो, त्यस दिन परबाट एउटा उज्यालो आयो। एउटा गाडी सरर गयो त्यो बाटोबाट। अनि झट्ट मलाई होस आयो। मैले हेरे, त्यो रिक्सा कहीँ पनि थिएन, आवाज नि थिएन। म फेरि भागे, मेरो कोठा आउन नै लागेको थियो। त्यसपछि भने त्यो रिक्सा देखा परेन। त्यही पनि म डराउँदै तर्सिँदै बाटोमा फटाफट हिँडेर बल्ल कोठा आइपुगे। यो अनुभव मलाई सपना जस्तो लाग्छ। त्यस दिनपछि मेरो राति राति सिनेमा हेर्न बन्द भयो। हुन त मलाई केही भएन त्यो रात, तर त्यो रिक्साले मेरो ज्यान चाहिँ लग्छ नै जस्तो लागेको थियो। धन्न त्यो गाडीलाई भगवानले पठाइदिए। म चाहिँ त्यही नै विश्वास गर्छु, भगवानले नै पठाएका हुन्। यो अनुभव पछि भने मलाई भूत प्रेत भन्ने चिजबाट भयानक डर लाग्न थाल्यो। अनि मैले बसेको कोठा नि सरे र एकजना सँगै पढ्ने साथी सँग नै बस्ने निर्णय गरे। तर त्यसपछि भने मैले कहिले भूतको सामना गर्नु परेन। मेरो त्यो अनुभवहरू अहिले एउटा कथा जतिकैको भएको छ। अनि त्यस्तै घटना एकजना अर्को दिदीलाई नै भएको रहेछ। त्यस्तै रिक्सामा राति चढेर जाँदा उहाँ चाहिँ बेहोस हुनुभएछ र होस आउँदा त्यो रिक्साले विराटनगरको मान्छे पोल्ने ठाउँ परोपकार घाटतिर लग्दै थियो हरे। धन्न उहाँ नि भाग्न सफल हुनुभएछ।